क्यामेराको पहुँच सबैसँग थिएन। क्यामेरा मात्र भएर भएन, एउटा चाहिँ फिल्म लोड गर्न पनि सिप चाहिन्थ्यो, निकाल्न पनि सिप चाहिन्थ्यो, डेभलप गर्न सिप चाहिन्थ्यो, प्रिन्ट गर्न सिप चाहिन्थ्यो र त्यसपछि बनाइएको फोटोको क्वालिटी कस्तो छ भन्ने कुरा बल्ल फोटोग्राफरहरूको एउटा क्षमतालाई चाहिँ आकलन गर्न सकिन्थ्यो र हामीहरूको इज्जत फरक किसिमको थियो त्यो समयमा। त्यो समयदेखि हामी खेल्दै खेल्दै आइरह्यौँ र अहिले वर्तमान परिवेशमा मैले देख्दै गर्दा के भइरहेछ भने हामी योभन्दा अगाडि पनि फोटोग्राफर सङ्घ खोलेको हो, फोटोग्राफर सँगसँगै हिँड्या पनि हो। केही समयपछि काम गर्न छोडियो र बन्द पनि भयो र पछि गत वर्ष मात्रै तपाईँहरूकै संयोजनमा फेरि यसलाई चाहिँ पुनर्ताजगी गर्ने किसिमले फेरि बिउताउने प्रयास गरिएको छ र बजवार रिजालजीको चाहिँ यो अध्यक्षतामा हामी गठन भएका छौँ। हामीसँग समस्या निकै धेरै छ अहिलेको परिवेशमा। गत वर्ष र अहिले कुरा के फरक छ भने अहिले प्रत्येकको हातमा स्मार्टफोन छ। स्मार्टफोनबाट चाहिँ फोटो खिचिन्छ र फोटो खिचेपछि जस्तो फोटो पनि अहिले चल्छ, प्रिन्ट हानिन्छ। सबै प्रिन्टर पनि सबैसँग पहुँचमा छ। प्रत्येक मोबाइल पसलहरूले फोटो बनाएर दिन्छन्। व्यावसायिक फोटोग्राफरको कुरा, भिडियोलाई छोडेर, बिहा व्रतमा जाने कुराहरूलाई छोडेर यिनीहरूले नै काम गरिरहेछन्। कमभन्दा कम पैसामा काम गरिरहेछन्, स्तरसँग सम्बन्ध पनि छैन। त्यसैले गर्दा अहिले पनि हामी सबैलाई सङ्गठित रूपमा एकजुट बनाएर लान सकिरहेको अवस्था छैन। पहिलो समस्या भनेको हाम्रो अहिलेको परिवेशमा यिनीहरूलाई सङ्गठन गर्न सकिएको छैन अथवा समेट्न सकिएको छैन।
पानी खाऊँ न। एउटा पानी खान पर्नु बाबा।
हामी यी फोटोग्राफर, ती फोटोग्राफरहरू कति महँगा महँगा क्यामेराहरू प्रयोग गरेर कति कति ऊहरू के अरे प्रोग्रामहरू प्रयोग गरेर गर्छौँ। कतिसम्म सजिलो हुँदो रहेछ अहिलेको जमाना भने मैले अस्ति भर्खर एउटा प्रयोगमा ल्याएको कुरा हजुरहरूसँग सेयर गर्न चाहेँ कि 2009 सालमा बेलीमा यो प्रकाश मावि भन्ने स्थापना भयो 2009 सालमा। त्यति बेला क्यामेराको पहुँच थिएन हेर्नुहोस्। त्यति बेला चाहिँ एकजना मानिसले आफू निकै खटिएर विद्यालयको स्थापना गरे। त्यसपछि उनका छोराहरू कति मरेर गए, अहिले एकजना छोरा बाँकी छन्, 92 वर्षका छन्। र उनको बारेमा केही विद्यालयमा एउटा फोटो राख्न पाए के हो, के हुने थियो भन्ने किसिमका कन्सेप्ट निकाले। उनलाई सम्झना कसरी गर्न सकिन्छ भन्ने किसिमको राखियो। अब के गर्ने त, के गर्ने त भनेर मैले तिनजना छोराहरू थिएँ नि, तिनजना छोराको फोटोहरूलाई मैले च्याट जिपिटीमा राखेँ है। राखेर त्यसको बाउ कस्तो हुन सक्ला इमेजिन गर्नको लागि अनि बन्यो, एउटा फोटो बन्यो। त्यो फोटोलाई आधिकारिक बनाउने भनेर चाहिँ निर्णय गरेर चाहिँ बनाउन राखियो। अवस्था त्यस्तो आइसक्यो नि त। हामीले जे